नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 17 गते आइतबार, चैत शुक्ल पक्षको प्रतिपदा तिथि, तेल लगाउने र निमको पात खाने दिन। आज ज्योतिष दिवस पनि हो। अंग्रेजी वर्ष 2025 मार्च महिनाको 30 तारिक। आज सूर्योदय बिहान 5:17, सूर्यास्त बेलुका 6:20। रेवती नक्षत्र, बवकरण, ऐन्द्र योग, चन्द्रमा मीन राशिमा। बार बेला जानौं। सूर्योदय सँगसँगै 7:30 बजेसम्म उद्वेग बेला छ, चिन्ता लाग्ने बेला छ, शुभ मानिँदैन। 7:30 बजेपछि यात्राको लागि चर बेला सुरु हुनेछ। 9 बजेसम्म यात्राका लागि साइत गर्न सक्नुहुनेछ। 9 बजेपछि लगभग 12:10 सम्म क्रमशः लाभ बेला र अमृत बेला रहेको हुनाले जुनसुकै पनि महत्त्वपूर्ण कामको मुहुर्त गर्न सक्नुहुनेछ। 12:10 देखि 1:45 सम्म चाहिँ काल बेला भएको हुनाले शुभ कर्म या यात्रा नगर्न राम्रो मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देखिरहेका छन्। आज तपाईले गरेको मेहनतको परिश्रम अर्काले खाने, तपाईको भाग अर्काले हडप्ने खालको दिन बनेको छ। निकै सावधान रहनुपर्नेछ। शत्रुहरू बढ्ने खालको सम्भावना छ। अलिकति रोगले पनि या केही पीडा पनि हुन सक्छ, विशेष गरी कमरमा ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेर पञ्चम भावमा बुद्धिको घरमा देखिरहेको छ। आजको चन्द्रमाले तपाईले जति धेरै बुद्धिको प्रयोग गर्नुहुनेछ उति धेरै व्यापार, सेयर मार्केट या प्रेम या छात्रवृत्तिमा फाइदा हुनेछ भनेर सङ्केत गरिरहेका छन्। आज अलिकति पेटको स्वास्थ्य र विशेष गरी पिँडुलाको स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा बसेर सुख स्थानमा चौथो भावमा देखिरहेका छन्। काम गर्नु सफलता मिल्नेछ। सफलताले खुसी, सुख, नाम, दाम, इज्जत सबै कुराहरू दिनेछ। आज विशेष गरी घुँडा र छातीसँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज भाग्यमा नवौं भावमा बसेर साहसमा तेस्रो घरमा देखिरहेका छन्। भाग्य र साहस एक आपसमा जोडिएको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोला या दिनुहोला। अलिकति हिम्मतले काम गर्नुहोला। विशेष गरी आज तपाईले आफ्नो घाँटी र आफ्नो थाई या तिघ्रामा निकै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छ, ध्यान दिनुपर्ने हुन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा मृत्यु स्थानमा बसेर धनमा देखिरहेका छन्। आज स्वास्थ्य बिग्रिने, अनावश्यक यात्रा हुने र त्यही स्वास्थ्य र यात्राको कारणले अनावश्यक धन खर्च हुने सम्भावना बनिरहेको छ। आज स्वास्थ्यको कुरा गर्दाखेरि आँखा, नाक, कान र विशेष गरी मलद्वारको स्वास्थ्यलाई निकै ध्यान दिनुहोला। आज पाइल्सको बिरामीहरूले निकै ध्यान दिनुपर्ने दिन छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा पार्टनरको हाउसमा बसेर लग्नमा देखिरहेको छ। तपाईले विशेष गरी आज व्यापार, बिजनेस, सेयर मार्केट यी सबै कुराहरूमा फाइदा पाउनुहुनेछ र यसले तपाईलाई खुसी र सन्तुष्ट राख्नेछ। अलिकति प्राइभेट पार्ट्स या यौन तथा प्रजनन स्वास्थ्यमा भने ध्यान दिनुपर्नेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा छैठौं भावमा रोग ऋण शत्रुको घरमा बसेर 12औं भावमा विदेशमा देखिरहेको छ। प्रतिस्पर्धामा विजयी हुने, तपाईले आज जित्ने, तपाईको खुट्टा तान्नेहरूले नै तपाईको सहयोगको अपेक्षा गर्ने खालको मिठो दिन बनेको छ। महिलाहरूले तल्लो पेट र पुरुषहरूले विशेष गरी ढाडको स्वास्थ्यमा ध्यान दिनुहोला र अलिकति आज तपाईले पिँडुला तिग्राहरूतिर पनि ध्यान दिनुपर्ने हुन्छ स्वास्थ्यका लागि चाहिँ। अरू कुराहरू सामान्य रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर तपाईको 11औं भावमा देखिरहेको छ। विद्याले तपाईलाई हरेक कुराहरू दिनेछ। आज निकै आइडिया लगाएर सोच विचार गरेर सबैको सल्लाह परामर्श लिएर काम गर्नुभयो भने निकै ठूलो उपलब्धि हुनेछ। चाहे वैवाहिक जीवनमा, चाहे प्रेम जीवनमा, चाहे छात्रवृत्तिमा, चाहे विदेशमा या व्यापारमा हरेक काममा सफलताको मिठो योग बनेको छ। बस आज चिसोबाट या खानपानबाट पेट गडबड हुने सम्भावना छ, स्वास्थ्य बचाउनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा बसेर कर्मस्थानमा दशम भावमा देखिरहेका छन्। मन शान्त हुने र मन शान्त भएका कारणले काममा मन नलाग्ने खालको योग बनेको छ। आज विशेष गरी तपाईले चेस्ट पेन हुन सक्छ, ध्यान दिनुहोला र घुँडाको स्वास्थ्यले तपाईलाई अलिकति दुःख दिन सक्छ, जोगिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले साहस बढाउँछ र यो चन्द्रमाको दृष्टि भाग्यमा बसेको हुनाले त्यही साहस र भाग्य एक आपसमा जोडिएका छन्। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, साहसिलो बन्नुहोस्, तपाईले निकै राम्रा कामहरू गर्न सक्नुहुनेछ। आज विशेष गरी घाँटीको स्वास्थ्य र घुँडाको स्वास्थ्यलाई भने निकै ध्यान दिनुपर्ने हुन्छ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा धनमा बसेर अष्टम भावमा मृत्युमा देखिरहेको छ। धनको मृत्यु अर्थात् अनावश्यक काममा धन खर्च हुने या तपाईँको बाणी अनावश्यक रूपमा झन्झटिलो हुने खालको सम्भावना बनेको छ। बोल्दा र धन खर्च गर्दा ध्यान दिनुहोला। घाँटीभन्दा माथिका अङ्गहरूको विशेष स्वास्थ्य सुरक्षामा ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले शान्त, सुन्दर र तपाईलाई अलिकति आकर्षक पनि बनाउनेछन्। तपाईँको व्यक्तित्वलाई आज बोल्दा निकै सम्हालिएर बोल्नुभयो भने तपाईँको व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, वैवाहिक जीवन निकै मिठो रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।